हेलो साथीहरू, नमस्ते। आज फेरि म नयाँ भिडियो लिएर आइसकेको छु। आजको हाम्रो भिडियो छ कोरियन अक्षरको उच्चारणको नियमको बारेमा। कोरियन एउटा अक्षरको उच्चारण दुई तीनवटा हुन्छ र कुन बेला हुन्छ, कसरी हुन्छ, यसकै बारेमा पढ्नेछौँ। सो अब भिडियोतर्फ बढौँ। जको उच्चारण चारवटा हुन्छ। जको उच्चारण चारवटा हुन्छ। कुन बेला छ हुन्छ, कुन बेला त हुन्छ, कुन बेला च हुन्छ र कुन बेला जको उच्चारण ज हुन्छ। जानौँ। सबभन्दा सुरुमा जानौँ कि जको उच्चारण कसरी छ हुन्छ। शब्दको सुरुमा ज आयो भने जको उच्चारण जहिले पनि छ हुन्छ। के हुन्छ? शब्दको सुरुमा ज आयो भने जको उच्चारण के भइहाल्छ? छ भइहाल्छ। शब्दको सुरुमा ज आयो भने, शब्दको सुरुमा ज आयो भने जको उच्चारण के भइहाल्छ? छ भइहाल्छ। इक्जाम्पल, छ, छ भनेको म। यो छ को सुरुमा के आएछ? ज आएछ, त्यसैले यसको उच्चारण के भएछ? छ भएछ। छ भनेको म। छिदो, छिदो भनेको नक्सा। छिदोको सुरुमा के आएछ? ज आएछ, त्यसैले यसको उच्चारण के भएछ? छ भएछ। छिदो, छिदो भनेको नक्सा। छादा, छादा भनेको सुत्नु। छादाको सुरुमा के आएछ? ज आएछ, त्यसैले यसको उच्चारण के भएछ? छ भएछ। छादा, छादा भनेको सुत्नु। छुदा, छुदा भनेको दिनु। छुदाको सुरुमा के आएछ? ज आएछ, त्यसैले यसको उच्चारण के भएछ? छ भएछ। छुदा, छुदा भनेको दिनु। अब जान च कुन बेला उच्चारण हुन्छ, जको उच्चारण च कुन बेला हुन्छ जानौ। कुनै अक्षरको तल ज आएर लगत्तै आउने अक्षर ज नै छ भने त्यसको उच्चारण के भइहाल्छ? च भइहाल्छ। कुनै अक्षरको तल ज आयो र लगत्तै आउने अक्षर ज नै छ भने त्यसको उच्चारण के भइहाल्छ? च भइहाल्छ। इक्जाम्पल, नाचम, नाचम भनेको दिउँसोको सुताइ। नाको तल के आएछ? ज आएछ र त्यसपछि फेरि लगत्तै के आएछ? ज आएछ, त्यसैले यसको उच्चारण के भएछ? च भएछ। नाचम, नाचम भनेको दिउँसोको सुताइ। माचप्ता, माचप्ता भनेको सहकार्य गर्नु। माको तल के आएछ? च आएछ र लगत्तै फेरि के आएछ? ज आएछ, त्यसैले यसको उच्चारण के भएछ? च भएछ। माचप्ता, माचप्ता भनेको सहकार्य गर्नु। अब जानौ कि ज को उच्चारण कुन बेला ज नै हुन्छ। शब्दको बिचमा वा अन्त्यमा ज आयो भने ज को उच्चारण जहिले पनि ज नै हुन्छ। शब्दको बिचमा वा अन्त्यमा ज आयो भने ज को उच्चारण जहिले पनि के हुन्छ? ज नै हुन्छ। मोजा, मोजा भनेको टोपी। मो पछि ज आएछ, यो बिचमा ज आएछ, त्यसैले यसको उच्चारण के भएछ? ज नै भएछ। मोजा, मोजा भनेको टोपी। आबाजी, आबाजी भनेको बुबा। आ पछि ब आएछ, त्यसपछि अन्त्यमा ज आएछ, त्यसैले यसको उच्चारण के भएछ? ज नै भएछ। आबाजी, आबाजी भनेको बुबा। खिजा, खिजा भनेको पत्रकार। खी पछि ज आएछ, यो बिचमा ज आएछ, त्यसैले यसको उच्चारण के भएछ? च नै भएछ। खिजा, खिजा भनेको पत्रकार। अब जानौँ कि ज को उच्चारण त कुन बेला हुन्छ। कुनै अक्षरको तल ज आयो भने ज को उच्चारण के भइहाल्छ? त भइहाल्छ। कुनै अक्षरको तल ज आयो भने ज को उच्चारण जहिले पनि के भइहाल्छ? त भइहाल्छ। इक्जाम्पल, नुत्ता, नुत्ता भनेको ढिलो हुनु। नु पछि, नुको तल के आएछ? ज आएछ, त्यसैले यसको उच्चारण के भएछ? त भइहाल्छ। नुत्ता, नुत्ता भनेको ढिलो हुनु। नाच, या सरी, नात, नात भनेको दिउँसो दिन। यो नाको तल के आएछ? ज आएछ, त्यसैले यसको उच्चारण के भएछ? त भइहाल्छ। नात, नात भनेको दिउँसो। 5 नम्बरमा छ अ। अको उच्चारण दुईवटा हुन्छ, अङ्ग र अ। अब जानौँ कि अङ्ग कुन बेला हुन्छ र अ कुन बेला हुन्छ। अब सबभन्दा पहिला जानौँ कि अङ्ग कुन बेला हुन्छ। कुनै अक्षरको तल अ आए भने अको उच्चारण के भइहाल्छ? अङ्गमा उच्चारण भइहाल्छ। कुनै अक्षरको तल अ आयो भने अको उच्चारण अङ्गमा भइहाल्छ। थाङ, थाङ भनेको सुप। थाको तल के आएछ? अ आएछ, त्यसैले यसको उच्चारण के भएछ? अङ्ग भइहाल्छ। त्यसैले थाङ, थाङ भनेको सुप। फ्याङ, फ्याङ भनेको बोतल। बोतल पनि हुन्छ, रोग पनि हुन्छ। फ्याको तल के आएछ? अङ्ग आएछ, त्यसैले यसको उच्चारण के भइहाल्छ? फ्याङ, फ्याङ भनेको बोतल, रोग। म्याङ, म्याङ भनेको जाना।
म्यको तल के आएछ? अ आएछ, त्यसो यसको उच्चारण के भइहाल्छ? अङ्ग भइहाल्छ। म्याङ, म्याङ भनेको जान। अब जान अको उच्चारण कुन बेला अ नै हुन्छ। अक्षरको सुरुमा अ आयो भने अको उच्चारण जहिले पनि अ नै हुन्छ। यहाँ हेर्नु, अदि, अदि भनेको कहाँ, अदिको सुरुमा के आएछ? अ आएछ, त्यसैले यसको उच्चारण के भएछ? अदि। आमनी, आमनी भनेको आमा, आमनीको सुरुमा के आएछ? अ आएछ, त्यसैले यसको उच्चारण के भएछ? अ नै भएछ। 6 नम्बरमा छ र, 6 नम्बरमा छ र। रको उच्चारण दुईवटा हुन्छ, ल र ल। अब जानौँ कि ल कुन बेला हुन्छ र र कुन बेलामा हुन्छ। सबभन्दा पहिला जानौँ कि ल कुन बेलामा हुन्छ। कुनै अक्षरको तल र आयो भने त्यसको उच्चारण के भइहाल्छ? ल भइहाल्छ। इक्जाम्पल सुल, सुल भनेको रक्सी, सुको तल के आएछ? र आएछ, त्यसैले यसको उच्चारण के भइहाल्छ? ल भएछ। सुल, सुल भनेको रक्सी। यल, यल भनेको 10, यको तल के आएछ? र आएछ, त्यसैले यसको उच्चारण के भएछ? ल भएछ। यल, यल भनेको 10। फेरि लगत्तै र प्लस र आयो भने रको उच्चारण ल हुन्छ र कसरी हुन्छ त्यो जानौँ। कुनै अक्षरको तल र आयो भने र लगत्तै आउने अक्षर र नै छ भने त्यसको उच्चारण के भइहाल्छ? ल भइहाल्छ। त्यस्तै इक्जाम्पलमा हेरौँ, फाल्लिदा, फाल्लिदा भनेको साप्टी लिनु, फिल्लिदा, फिल्लिदा भनेको साप्टी लिनु, फीको तल के आएछ? र आएछ, र लगत्तै फेरि के आएछ? र आएछ, त्यसले यसको उच्चारण के भइहाल्छ? ल भएछ। फिल्लिदा, फिल्लिदा भनेको साप्टी लिनु। सिल्लेहादा, सिल्लेहादा भनेको माफी माग्नु, सिल्लेहादा भनेको माफी माग्नु। सीको तल के आएछ? र आएछ, र फेरि लगत्तै के आएछ? र नै आएछ, त्यसैले यसको उच्चारण के भएछ? सिल्लेहादा, ल भएछ। सिल्लेहादा, सिल्लेहादा भनेको माफी माग्नु। रको उच्चारण र कुन बेलामा हुन्छ यो पनि फेरि जानु। कुनै अक्षरको तल र आयो र लगत्तै भवेल आएछ भने यसको उच्चारण के भइहाल्छ? र नै भइहाल्छ। कुनै अक्षरको तल र आयो र लगत्तै भवेल आयो भने यसको उच्चारण र नै हुन्छ। इक्जाम्पल इरिल, इरिल भनेको एक गते, ई को तल र आएछ र त्यसपछि के आएछ? भवेल आएछ, त्यसैले यो र को उच्चारण ल नभइकन र नै भएछ। इरिल, इरिल भनेको एक गते। छिरिल, छिरिल भनेको 7 गते, छीको तल के हाल्छ? र आएछ, त्यसपछि भवेल आएछ, त्यसैले यो तल आएछ र, त्यसैले यसको उच्चारण ल नभइकन र नै भएछ। छिरिल, छिरिल भनेको 7 गते। यो भवेलको कारणले गर्दा ल को उच्चारण डाइरेक्ट र मा परिवर्तन भइहालेछ। अझ कुनै अक्षरको सुरुमा, अन्त्यमा, बिचमा र आयो भने रको उच्चारण जहिले पनि र नै हुन्छ। जस्तै हरि, हरि भनेको कम्मर, हरि, हरि भनेको कम्मर, हरि शब्दको बिचमा र आएछ, त्यसैले यसको उच्चारण र नै भएछ। मरी, मरी भनेको टाउको, मरीको या बिचमा र आएछ, त्यसैले यसको उच्चारण के भएछ? र नै भएछ। मरी, मरी भनेको टाउको। मारी, मारी भनेको जनावर हुन्छ, गन्ने नाम। मारी, मारी भनेको जनावर, मारीको बिचमा र आएछ, त्यसैले यसको उच्चारण र नै भएछ। नारा, नारा भनेको देश, नाराको पनि बिचमा र आएछ, त्यसैले यसको उच्चारण र नै भएछ। नारा, नारा भनेको देश।